दर्शकवृन्द नमस्कार। आजको धार्मिक संवादमा यहाँलाई म हार्दिक स्वागत गर्दछु। आजको यस धार्मिक संवादमा धार्मिक गुरु श्री ध्रुव लामाज्यू हाम्रो सामु हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्छु। नमस्कार ध्रुव सर, आराम हुनुहुन्छ?
नमस्कार, राम्रो छु।
हाम्रो यो धार्मिक क्षेत्रमा बुद्ध जुन भगवान हुनुहुन्छ नि, उहाँलाई चाहिँ धेरैले नचिनेको अवस्था छ। साधारणतया मानिसहरूलाई बुद्ध को हुन् भन्ने कुरो चाहिँ जानकारी दिन उहाँलाई कसरी चिनाउनुहुन्छ तपाईँले?
धन्यवाद। सुरुमै तपाईँले एकदमै गर्किलो प्रश्न उठाउनु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। विशेष गरी बुद्धलाई चिन्नको लागि, बुद्धलाई चिन्नभन्दा पहिले के भन्छ भनेदेखि मानिसले, मनुष्यले, मानवले सुरुमा उसको आफ्नो मौलिक स्वभावलाई पहिचान गर्न सक्नुपर्ने हुन्छ। मेरो मौलिक स्वभाव के त? मानवको मौलिक स्वभाव के? मैले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुराहरू छन्। इत्यादि कुराहरूले चाहिँ जुन मानिसलाई प्रभाव पारेको हुन्छ। त मनुष्य पहिले मबाट उठ्नु पर्यो। म को हो भन्ने कुराहरूलाई जब थाहा पाएपछि अनि मात्र चाहिँ बुद्ध चाहिँ को रहेछ भन्ने कुरा चाहिँ उहाँले त्यसको ज्ञान पाउनुहुन्छ, त्यसको अवगत गर्नुहुन्छ। त्यस कारणले पनि बुद्धलाई चिन्नलाई यति सजिलो छैन, धेरै नै कठिन छ, धेरै नै गाह्रो छ। बुद्ध यस्तो चाहिँ तत्त्व हो, त्यो हुनु त्यो सर्वव्यापक छ छन् चाहिँ, तर हामीले चाहिँ उसलाई एउटा चाहिँ चिन्न नसकेर, उसको पहिचान गर्न नसकेर चाहिँ हामी बुद्धलाई अलिक चिन्नलाई गाह्रो चाहिँ भइरहेको हो। तर असलमा यदि बुद्धलाई चिन्यो भने एकदम सहज रूपमा चिन्न सकिन्छ, एकदम सहज रूपमा चिन्न सकिन्छ। त बुद्धलाई चिन्नुभन्दा पहिले मनुष्यले चाहिँ म को हुँ भन्ने कुराहरूलाई चाहिँ आफूले चाहिँ त्यो अन्तर मनको गोता लाउनु पर्ने हुन्छ, अनि मात्र बुद्धलाई उसले चिन्न सकिन्छ। मतलब भनेको मतलब ऊ उपयुक्त हुनु पर्यो, सक्षम हुनु पर्यो। म चाहिँ को हुँ भन्ने कुरा मनुष्यले चाहिँ एउटा के हो त, मनुष्य केमा आधारित छ, उसले के चाहिँ गर्दा राम्रो हुन्छ, इत्यादि कुराहरूलाई उसले थाहा पायो भने अवश्य पनि बुद्ध को हो भन्ने कुरा चाहिँ उसले त्यहाँबाट सुरु, उसको पोइन्ट सुरु हुन्छ। बुद्धलाई चिन्नु भनेको चाहिँ सत्यलाई चिन्नु भने जस्तो हुन्छ। र सत्य के हो भन्ने कुरा हामी चाहिँ यो सांसारिक मोहमा फसिरहेको हुनाले, रमिरहेको हुनाले त यो सत्यको नजिक पुग्नलाई अलिक कठिनाइ परेको हुँदा त्यो बुद्धलाई पनि चिन्नलाई कठिनाइ भएको हो। जब सत्यलाई चिन्नुहुन्छ तपाईँले बुद्धलाई पनि चिन्नुहुन्छ। र यसरी मैले चाहिँ उहाँ बुद्धको बारेमा भने।
रत्न भन्नाले हामीले कसरी बुझ्ने? बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न भन्ने के होला? यहाँले बुझाइदिनुहुन्छ कि?
यो के हुन्छ भने सांसारिक जुन भौतिक संसारमा रमेको मानिसले चाहिँ के सोध्छ भनेदेखि रत्न भनेको चाहिँ एउटा आभूषण हुन्छ, गहनालाई बुझाउँछ। त्यो चाहिँ के छ भने भौतिक संसार जगतमा एउटा देखाउनुको लागि, एउटा पहिरनको लागि चाहिँ रत्नलाई प्रयोग गरिरहेको छौँ हामीले। त हामी अहिले भौतिक संसारमा चाहिँ रमेको मानिसले चाहिँ त्यो पहिरनलाई रत्न भनेर हामी चाहिँ उसलाई फलो गरिरहेको छौँ। जस्तो किसिमले हामी उसलाई चाहिँ जसरी पनि प्राप्त गर्न चाहन्छौँ, जस्तै गहनाहरूलाई। अब त्यो एउटा मनुष्यकोलाई सजाउने विधि पनि हो र एउटा अलङ्कारिक रूप दिने एउटा साधन पनि हो रत्न, त्यसरी बुझाउँछ। तर यो बुद्ध रत्न, धम्म रत्न र सङ्घ रत्न चाहिँ एकदमै पृथक किसिमको छ। यसलाई हामीले चाहिँ मनुष्यको भित्रको स्वभावलाई बुझ्ने हो, उसको गुण विशेषता के हो भन्ने कुरालाई चाहिँ उजागर गर्नलाई चाहिँ बुद्ध रत्न भनिन्छ। बुद्ध रत्न भनेको बुद्धिमत्ता गुण, मानिसमा हुनुपर्ने गुण के हुँदाखेरि चाहिँ राम्रो गुण हुने, के नहुँदा नराम्रो हुने भन्ने कुरा चाहिँ अवगत भएको मानिसलाई अलिकति जागृत भएको अवस्था मानिसलाई बुद्ध रत्न भन्छ। धम्म भनेको के हो भनेदेखि धम्म रत्न चाहिँ आफ्नो स्वभाव, धार्मिक भएको स्वभाव, जुन स्वभावले आफूलाई पनि र अरू प्राणीलाई पनि हित गर्न सक्छ, आफ्नो नैष्ठिक स्वभावलाई धम्म भन्छन्। त त्यो रत्न मानिसमा हुनुपर्छ भन्ने कुरा हो। सङ्घ रत्न भनेको चाहिँ त्यस्तो मान्छेको भिड, त्यस्तो मानिसको चाहिँ सङ्घ, त्यस्तो मानिसको सङ्गठन जो कि सत्यको प्रतीक छ, सत्यमा हिँड्छ, सत्य बोल्छ र आफ्नो तृष्णा राग मोहबाट चाहिँ विरक्त भएको मानिस, त्यसको समूहलाई सङ्घरत्न भनिन्छ। त हामीले बुझेको रत्न र यो भौतिक रत्नमा धेरै नै भिन्नता छ। त्यस कारणले अहिले मैले चाहिँ सर्वसाधारणले बुझ्ने हिसाबले एउटा चाहिँ साधारणतया मानिसले कसरी बुझ्न सक्छ भनेर मैले यसरी भने हो। त यसको धेरै नै व्याख्याहरू छ, धेरै विश्लेषणहरू छ, एक गहन रूपमा यसलाई जानुपर्ने हुन्छ। हामीले सुरुको फेजमा रत्नलाई यसरी हामी लिन सक्छौँ।
बुद्ध को हुन् भन्ने यहाँले बताउनु भयो होइन। बुद्धको शरणमा हामी किन जानुपर्छ? बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि जुन किन भनिएको हो होइन भन्ने बारे चाहिँ यहाँले अलिक बताइदिनु।
पहिले त अब बुद्धं शरणं गच्छामि यसो सरस्वती हेर्दाखेरि चाहिँ बुद्धको शरणमा जानु भनेर भनेछ। कसको शरणमा जानु भनेछ? बुद्धको शरणमा जानु भनेछ। बुद्ध त अब 2600 वर्ष पहिले नै बितिसक्नु भएको छ, महापरिनिर्वाण प्राप्त गर्नु भइसक्नु भएको छ। हामी कसको शरणमा जाने त? यहाँ पनि कुरा आयो नि। हामीले अब के बुझ्नु पर्यो भनेदेखि बुद्धको शरणमा जानु भन्नाको मतलब बुद्ध एउटा गुणवाचक शब्द हो। बुद्ध एउटा गुणवाचक शब्द हो। बुद्धमा हुनुपर्ने गुण के त? कस्तो गुण छ बुद्धमा जो कि हामी उसको शरणमा जाने? बुद्ध हर कोही मानिस बन्न सक्छ, हर कोही व्यक्ति बन्न सक्छ, हर कोही लिङ्ग बन्न सक्छ। यसमा कुनै आधारशिला छैन। कोही पनि वर्णको मान्छे, कोही वर्गको मान्छे यदि ऊ चाहेमा बुद्ध बन्न सक्छ। बुद्ध भनेको जागृत भएको अवस्थालाई बुद्ध भन्छ। हाम्रो बुद्धिमत्ता खुलेको अवस्थालाई बुद्ध भन्ने हो। त बुद्धको गुण के छ त? बुद्धं शरणं गच्छामि, बुद्धको शरणमा जानु भनेछ। म बुद्धको शरणमा जाँदैछु। कसको शरणमा जाँदैछु? बुद्धको शरणमा। बुद्ध के हो? बुद्ध बोधिको प्रतीक हो। बोधि भनेको ज्ञान, प्रज्ञालाई भनिन्छ। त बुद्ध बोधिको प्रतीक हो भने हामी कसको शरणमा जाने त? ज्ञानको शरणमा जाने हो। मतलब ज्ञान हासिल गर भनेको हो। आफ्नो भित्री अन्तर्हृदयमा रहेको ज्ञानलाई उजागर गर्नु भनेको हो। त्यो बोधि बिन्दुलाई तिमीले चाहिँ फैलाऊ भनेको हो, त्यसलाई तिखार्नु भनेको हो। बोधि बिन्दुलाई जो कि हरेक मनुष्यको अन्तर्भित्रीमा सुसुप्त रूपमा रहेको हुन्छ, त्यसलाई सफा गर्नु भनेको हो। त्यो बोधि बिन्दुलाई तिखार्नु भनेको हो। जब बोधि बिन्दु तिखारिन्छ अनि मात्र त्यसबाट एउटा चाहिँ प्रज्ञाको उदय हुन्छ। त्यो प्रज्ञाको नामलाई नै बुद्ध भनिन्छ। बुद्ध गुणवाचक शब्द हो। बुद्ध र प्रज्ञा चाहिँ पर्यायवाचक शब्द हो। त्यसकारण पनि हामीहरू चाहिँ अहिले यही भ्रममा छौँ। बुद्ध भनेको मानिस हो, राजाको छोरा हो, महलमा जन्मेको छ, उसले चाहिँ पिपलको रूपमा गएर ज्ञान प्राप्त गरेको छ। हामी यसरी सहज रूपमा बुझिरहेछौँ नि। तर बुद्ध बन्नको लागि धेरै नै तप चाहिन्छ, धेरै साधना चाहिन्छ, धेरै त्याग चाहिन्छ। बुद्धलाई पनि 400 असङ्ख्य कल्प यस पृथ्वीमा आउनु परेको छ बन्नको लागि, बुद्ध बन्नको लागि। बुद्ध हामी यो अहिले पृथ्वीमा 8.5 अरब जुन मानिस छ, सबैमा बुद्ध छ। हामीले चिन्न नसकेको मात्रै हो, हामीले पहिचान गर्न नसकेको मात्रै हो, हामीले बुझ्न नसकेको मात्रै हो। 8.5 अरब मानिसको टाउकोमा बुद्ध बसिरहेको छ। जसको बुद्धिमत्ता खुल्यो त्यो मान्छे बुद्ध बन्यो, शुद्ध बन्यो। जसले सत्यको बाटोमा हिँड्छ, जो सत्यलाई प्राप्त गर्छ, जो सत्य के हो भन्ने कुरो थाहा पाउँछ, वास्तविक के हो भनेर थाहा पाउँछ, यथार्थमा हिँड्ने व्यक्तिलाई बुद्ध भनिन्छ। त्यो हर कोही व्यक्ति बन्न सक्छ, हर कोही वर्णको मान्छे बन्न सक्छ, हर कोही समाजमा हुर्केको मानिस बन्न सक्छ। र बुद्ध एउटा जागृत अवस्था हो। यो मैले अहिले यसको धेरै गहन चाहिँ उत्तरहरू छ, विश्लेषणहरू छ, यति गहनमा म नजाउँ। त अहिले मैले बुद्धम शरणम गच्छामि भनेको चाहिँ तिम्रो बोधि बिन्दुलाई तिखारेर त्यसको शरणमा जानु भनेको हो, ज्ञानको शरण लिनु भनेको हो, आफ्नो सँग रहेको ज्ञानलाई उजागर गर्नु भनेको हो, त्यो ज्ञान खुलाउनु भनेको हो। जब ज्ञान खुलेपछि बल्ल चाहिँ बुद्धको शरणमा गएको हुन्छ। मतलब बुद्धको शरण जानु भनेको आफ्नो ज्ञान खुलाउनु हो। यसलाई यसरी बुझिन्छ, धम्मम शरणम गच्छामि। धम्मम यसमा के छ भनेदेखि संसारमा धेरै धर्महरू आइरहेको छ, सबैलाई त किन भनेर मैले त बुद्ध धर्म होइन, हामीले यसरी बुझ्नुपर्छ। धर्मसँग जोड्यो भने बुद्ध र अरू धर्म के फरक रहेर? बुद्ध पृथक बाटो हो, वास्तविकलाई हेर्ने बाटो हो, यथार्थ के हो भन्ने कुरालाई बुझ्ने बाटोलाई बुद्ध भन्छ। संसारमा धेरै धर्महरू छ, तर हामीले उसलाई चाहिँ आलोचना गर्नुभन्दा पनि त बुद्धको पथ पृथक छ, बुद्धको बाटो बेग्लै छ, बुद्धको मार्ग अलग छ अरू धर्मभन्दा। त्यसै कारणले पनि बुद्धको बाटोलाई धम्म भनेको हो। धम्म भनेको धार्य, त्यो चाहिँ के हुन्छ भनेदेखि मौलिक स्वरूपलाई धारण गर्नु हो। मानिसको, मानवको, मनुष्यको मौलिक स्वरूप धारण गर्नुलाई धम्म भन्छ, जो कि चलिरहनु पर्ने हुन्छ। आज मात्रै धारण गरेर हुनेवाला होइन। किन हामीले जसरी दिनमा खाइरहेको छौँ, भोलि पनि खानुपर्छ, पर्सि पनि खानुपर्छ, त्यस्तै यो पनि धम्म भने पनि चलिरहने सर्कललाई धम्म भन्छ। त्यो कि नैष्ठिक भाव हो, मानवमा हुनुपर्ने एउटा नैष्ठिक भावलाई धम्म भनिन्छ। त्यो धम्म शरण गर्ने मानिस असल हुन्छ, सत्मार्गमा हिँड्छ, सदाचारी हुन्छ, सद्व्यवहार गर्ने हुन्छ, सद्भावना हुन्छ। त्यो मार्गमा जाने मान्छे, त्यो मार्गमा हिँड्ने मान्छे, त्यसलाई फलो गर्ने मान्छे धम्म। त्यसलाई चाहिँ त्यो बाटोमा हिँड्ने मान्छेलाई चाहिँ धम्म, धम्मको धम्मचारी, धम्म विहारी भन्छ। यति सजिलो छैन नि, जसरी चाहिँ अब हामीले भनिरहेको छौँ यी सत्यको बाटोमा हिँड्नु भनेर, यति सजिलो छैन। तर प्रयास गरे जे पनि हुनसक्छ, असम्भव केही पनि छैन। प्रयास चाहिँ जारी राख्नुपर्ने हुन्छ। र धम्म भनेको मानिसले एकलाई अर्कालाई गर्ने कर्तव्य हो, हित कार्य हो, नैतिक आचरण हो, त्यसलाई धम्म भनिन्छ। त धम्म हामीले चाहिँ धर्मभन्दा अलिक पृथक छ। धर्म भनेको कुनै एउटा टार्गेट छ, कुनै एउटा लक्ष्य छ, उसलाई बुझ्नु हो, मान्नु हो। धम्म भनेको चाहिँ मैले गरिरहेको कार्य आचरणहरूलाई व्यवहारमा ल्याउनु हो, सबैलाई उति समभावले हेर्नु हो, सबैलाई उत्तिकै आदर सम्मान दिनु हो, न कि ईश्वरलाई मात्रै, हामी मनुष्यलाई पनि उत्तिकै सम्मान उत्तिकै आदर गर्नु हो। त धम्म कर्ममा आधारित छ। आफ्नो कर्म राम्रो बनाऊ, धम्म अगाडि बढ्छ, सत्यको बाटो आफै स्पष्ट भएर जान्छ र सत्यलाई बुझ्छ। त त्यो सत्यलाई बुझ्ने मार्ग चाहिँ धम्म हो। अब सङ्घ, सङ्घम शरणम गच्छामि, सङ्घको शरणमा जानु। त सङ्घ त्यो मानिसको भिड हो, त्यो मानिसको समूह हो जो कि राग मोह द्वेषलाई पखालेको हुन्छ। राग मोह द्वेषबाट विरक्त भएको समूह, दुःख कष्टबाट माथि उठेको समूहलाई सङ्घ भन्छ। र त्यो सङ्घमा जाँदा आफ्नै मन आनन्दित हुने, त्यस्तै दुःख कष्ट भएको मानिस पनि यदि त्यहाँ सामेल भयो भने उसलाई क्षणभरमै आफ्नो जति पनि दुःख छ, पीडा छ, कष्ट छ, सब भुलेको जस्तो हुने आनन्द चाहिँ त्यसले महसुस गर्न सकिन्छ। र त्यो सङ्घमा जानु भने हो। धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सत्यको बाटो पहिलाको जुन मानिस छ त्यसको जुन समूहहरू हुन्छ, सङ्घमा जाँदा जति पनि विकृत मानसिकताको जति पनि मानिस हुन्छ त्यहाँ गएर स्वत आफ्नो मानसिकता पनि त्यस्तै बन्छ जस्तो कि त्यो सङ्घमा भएको मानिसहरूको मानसिकता छ। त्यसकारण त्यो सत्यको सङ्घ हो, सत्यको सत्सङ्ग हो, त्यसमा जानलाई नै धम्मं सङ्घम शरणं गच्छामि भनेको हो। अहिले हामीले यसरी लिन सक्छौँ। यसको पनि धेरै चाहिँ व्याख्याहरू छ, सबै अहिले नै भन्न सकिँदैन हामीले। अर्को पनि एपिसोडहरूमा यसलाई हामी यसलाई फेरि पनि निरन्तरता दिन सक्छौँ।
अब हामी चाहिँ कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब म यहाँलाई एउटा मात्रै प्रश्न सोध्नेवाला छु। बुद्धको बारेमा हामीले धेरै नै व्याख्या गर्न सकिन्छ। उहाँको पञ्चशील, अष्टाङ्ग मार्ग, चार आर्य सत्य भने जस्तै अब म अन्तिम रूपमा यहाँले बताइदिनु पऱ्यो कि अपो दीप भव भनेर बुद्धले भन्नुभएछ नि, यो के भन्नु खोज्नुभएको यसलाई अलि संक्षिप्त रूपले बताइदिनु होला यहाँले।
विशेष गरी धन्यवाद तपाईँलाई, फेरि पनि यति गहन प्रश्न उठान गर्नुभयो। यो त के हो, यो पाली भाषा हो, पाली शब्द हो, अत्तदीप भव भन्ने। अत्तदीप भव भनेको यसको चाहिँ के हुन्छ भने तिमी आफै उज्यालोको प्रकाश बन, तिमी आफै उज्यालोको प्रकाश बन, तिमी आफै त्यो बाटोको खोजी गर जो बाटो तिमीलाई सुगतिको मार्गमा लान्छ। तिमी आफै सत्यको पथमा हिँड, सत्यलाई बुझ, सत्यको यथार्थलाई महसुस गर, वास्तविक के हो त्यसलाई चिन। त्यो गुण छ तिमीमा भनेको, त्यो गुण छ, त्यो गुणलाई निहार, त्यो गुणलाई बढावा देऊ, उजागर गर, अनि मात्रै अत्तदीप भव भन्छ। भनेको मतलब हर कोही व्यक्ति, हर कोही मानव, हर कोही मनुष्यमा त्यो एउटा क्षमता लुकेर बसेको छ। त्यो क्षमतालाई तिखार्नका लागि, त्यो क्षमतालाई उजागर गर्नका लागि आफैले कडी मेहनत गर्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ।
अन्तर्मनको गहिराइमा गएर बुझ्नुपर्ने हुन्छ। जब त्यो गहिराइमा जानुहुन्छ अनि मात्रै वास्तविकता के हो, सत्य के हो, यथार्थ के हो भन्ने कुरा बुझ्छन्। अहिले हामीहरू यस भौतिक संसारमा देखेको सत्यहरू छ। हामी भन्छौँ नि, सत्य के त, पवित्र के त, केलाई सत्य भन्ने त्यो थाहा छैन हामीलाई। सत्य कहाँ छ त त्यो पनि थाहा छैन हामीलाई। पवित्र केलाई भन्ने त? यो शरीर नहायो भन्दैमा पवित्र हुने हो त? अहिले हामी त्यसै गरिरहेको छौँ नि, भ्रम भ्रान्तिको कुरा गरिरहेको छौँ। हामीले यो सोचिरहेको छौँ कि हामी नहाइदियो शरीर पवित्र भयो, गङ्गामा गएर नुहाउनका लागि पवित्र बन्नका लागि, चार धाम जान्छौँ पवित्र हुनका लागि। असल पवित्र त्यो हो जसले आफ्नो मनको मैललाई पखाल्न सक्छ। जबसम्म तपाईँ आफ्नो मनलाई, मनमा बसेको मैललाई शमन गर्नुहुन्न, ध्यान साधनाको विधिबाट यसलाई शमन गर्न सक्नुहुन्न, तबसम्म कोही मानिस पवित्र हुन सक्दैन। पवित्र हामी माझमै छौँ, हाम्रो अन्तर्हृदयमा छ बसेको। त्यो पवित्रलाई खुलाउनु भनेको हो। यो बाहिर आवरणमा कहीँ छैन पवित्र भन्ने कुरा। सत्य पनि हामी भित्रै छ। त्यो सत्यलाई हामीलाई बुझ्नु भनेको हो, त्यो गहिराइमा जानु भनेको हो, त्यसलाई अन्वेषण गर्नु भनेको हो। र सत्य हामी बाहिर जति हेर्छौँ त्यो सब भ्रम सत्यहरू हो, त्यसलाई हामीले काम दिनेवाला हुँदैन। र सत्य आफै अन्तर्मनमा बसेको हुन्छ। त्यो अन्तर्मनलाई जबसम्म बुझ्दैनौँ तबसम्म सत्यको उजागर हुन सक्दैन। त अपतिप भव भनेको चाहिँ तिमी त्यो सत्यलाई उजागर गर्नु भनेको हो। तिम्रो आफ्नो कडी परिश्रमले त्यो सत्यलाई हेर, बुझ, तिमीले गर्न सक्छौ भनेको हो। कोही कसैको शरणमा नगइकन आफ्नै मेहनतले, आफ्नै कडी परिश्रमले यो सत्यको यो आन्तरिक मनलाई गोता लगाऊ भनेको हो। जब यो अन्तर्दृष्टि लाउन जान्यौ अनि मात्र सत्यको चाहिँ बाटो त्यहाँबाट एउटा खुल्छ। त्यो बाटोलाई जब बुझ्छौ, त्यो मार्गमा हिँड्छौ अनि सत्यलाई पनि थाहा पाउँछौ भन्न खोजेको। हामी आफ्नो गुरु आफै हो, व्यक्ति आफ्नो गुरु आफै हुन्छ। कोही गुरुले आएर उसलाई खुवाएर चाहिँ सबै जान्ने भनेको होइन। तिमी आफै जानकारी राख भन्न खोजेको हो, आफै बुझ्नु भनेको हो, सत्यको गोता लगाउनु भनेको हो। त्यो सत्यलाई बुझ, आफ्नो क्षमतालाई बढाउनु। यो संसारमा कोही कसैले गरेर कोही मान्छे ठुलो हुने होइन, कोही मान्छे प्रसिद्ध हुने होइन, कोही मान्छे ख्याति प्राप्त हुने होइन। आफ्नो परिश्रमले, आफ्नो कडी मेहनत, दृढ सङ्कल्पले कोही मान्छे त्यो स्थानमा पुग्छ। आफ्नो अन्तर्मनको गोता लगाउनु भनेको हो। अनि मात्रै अपदीप भव भने कि तिमी आफै अन्तर्हृदयबाट आफ्नो प्रकाश बन, अरूको सहारा बिना तिमी बन्न सक्छौ। त्यो सक्षमता छ, त्यो सबै तिम्रो भित्रै छ, त्यसलाई चाहिँ खुलाउनु भनेको हो। आफ्नो प्रकाश स्वयं बन भन्नु खोजेको। त्यसैलाई यसको अझै पनि धेरै यसको विश्लेषणहरू छ, अब सबै अहिले नै भन्न सकिन्न।
यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो युनिटको निम्तालाई स्वीकार गरेर आफ्नो अमृत रूपी वचन प्रकट गर्नुभएकोमा यहाँलाई हाम्रो युनिटको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आगामी भेटमा फेरि पनि भेट गर्ने बाचा गर्दै हाम्रो युनिट यहाँबाट बिदा हुन्छ। धन्यवाद।
नमस्कार।